नमस्कार, म डाक्टर तीर्थराज भण्डारी। आज चाहिँ म तपाईँहरूलाई चाहिँ यो टाउको किन दुख्छ, के के कारणले दुख्छ भनेर सोध्नु। धेरै बिरामीले चाहिँ मलाई कमेन्टमा चाहिँ मेरो टाउको दुख्छ किन होला भनेर सोध्नुहुन्छ। साधारणतया टाउको दुख्ने कारण चाहिँ सबै व्यक्तिमा एउटै हुँदैन र उमेर समूह अनुसार चाहिँ टाउको दुख्ने कारण फरक हुन्छ। र सबभन्दा पहिला चाहिँ टाउको दुखाइमा चाहिँ डेन्जर साइन के के हुनसक्छ भनेर पनि सँगसँगै जान्नुपर्ने हुन्छ। भनेको तपाईँको इमर्जेन्सी टाइपको हेडेक जसलाई चाहिँ हामीले तुरुन्त म्यानेज गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ हामीले रेड फ्ल्याग साइन पनि भन्छौँ। यदि तपाईँको टाउको दुखाइ सँगसँगै तपाईँको यो घाममा हेर्न गाह्रो हुने, दुईवटा देख्ने, बान्ता आउने, यो घाँटीको यो पछाडिको भाग टाइट हुने, यस्तो समस्याहरू आयो भने चाहिँ यो चाहिँ रेड फ्ल्याग साइनमा पर्छ। युजली यो चाहिँ इन्फेक्सन, टाउकोभित्रको इन्फेक्सनहरूले हुने गर्दछ। यदि तपाईँको टाउको दुखाइ चाहिँ बिहान उठ्दाखेरि बेसरी दुख्ने, खोक्दा, हाच्छिउँ गर्दा पनि टाउको दुखाइ बढ्ने भयो भने यो पनि डेन्जर साइन हुनसक्छ। यो चाहिँ युजली ब्रेनभित्रको सर्टेन ट्युमरहरू हुँदाखेरि अथवा ब्रेनभित्रको प्रेसरहरू बढ्दाखेरि तपाईँको यस्तो हुने गर्दछ। र यदि तपाईँको टाउको दुखाइ एकदमै सिभियर छ, त्यसलाई हामीले थन्डर क्ल्याप टाइपको हेडेक हुन्छ, यति सिभियर इन्टेन्सिटी, जीवनमा यति टाउको दुखाइ त कहिल्यै पनि महसुस भएको थिएन अथवा हुने छैन भन्ने टाइपको म्याक्सिमम् इन्टेन्सिटीको पेन भएको छ भने चाहिँ यो पनि तपाईँको कहिलेकाहीँ इमर्जेन्सी हुनसक्छ। यो चाहिँ एउटा सबएरेक्नोइड हेमरेज भन्ने हुन्छ, ब्रेनभित्र ब्लिडिङ, त्यो भएर भएको हुनसक्छ। र तपाईँको यदि टाउको दुखाइ 50 वर्षपछि सुरु भएको छ भने यो पनि तपाईँको डेन्जर साइन हुने गर्दछ। र तपाईँको यो टाउको दुखाइ सँगसँगै हात खुट्टा लुलो हुने, कमजोर हुने समस्याहरू छ भने पनि यो पनि तपाईँको डेन्जर साइन हुने गर्दछ। यो चाहिँ साधारणतया हेमोराजिक टाइप अफ स्ट्रोकमा हुने गर्दछ। र यदि तपाईँको टाउको दुखाइ सँगसँगै वेट पनि घट्ने, खाना रुचि नहुने भएको छ भने पनि यो पनि डेन्जर साइन हुनसक्छ। यो चाहिँ साधारणतया ट्युमरले गर्दा अथवा ब्रेनभित्रको टिबीले गर्दा पनि हुनसक्छ। यो भयो डेन्जर साइन। यिनीहरू यो टाइपको टाउको दुख्दाखेरि चाहिँ तपाईँहरू तुरुन्त अस्पताल जानु पर्यो। र अन्य टाइपको टाउको दुखाइ चाहिँ व्यक्तिअनुसार फरक हुन्छ। यदि अब तपाईँको कुनै दिनको तनाव धेरै, निन्द्रा बिग्रेर टाउको दुखेको छ भने त्यो चाहिँ एकदम साधारण टाइपको टाउको दुखाइ हो, त्यसलाई तपाईँले आफैले रिकभर गर्न सक्नुहुन्छ। तर तपाईँको टाउको दुखाइ चाहिँ सर्टेन इन्टरभलको ग्यापमा आइरह्यो अथवा रेगुलर भइरह्यो भने चाहिँ समस्या हुन सक्छ। साधारणतया हामीले टाउको दुखाइलाई चाहिँ प्राइमरी हेडेक र सेकेन्डरी हेडेक गरेर छुट्याउँछौँ। प्राइमरी हेडेक भनेको चाहिँ टाउको दुखाइ इटसेल्फ नै रोग हो अथवा समस्या हो भन्ने बुझ्नुपर्छ भने सेकेन्डरी हेडेक भनेको चाहिँ टाउकोभित्रको कुनै समस्याले गर्दा टाउको दुखाइ एज अ सिम्टम आएको हो, जसमा अघि भनेका रेड फ्ल्यागहरू पनि सबै के हुन् त सेकेन्डरी टाइप अफ हेडेक हो। तर धेरै व्यक्तिमा हुने चाहिँ प्राइमरी टाइप अफ हेडेक हो। यसमा चाहिँ मेनली तीन टाइपको हेडेक पर्छ, migraine type headache, tension type headache र ट्राइजेमिनल अटोनोमिक सेफाल्जिया भन्छौँ। र त्यसमा पनि कमन हुने भनेको चाहिँ माइग्रेन टाइप अफ हेडेक र टेन्सन टाइप अफ हेडेक। अब म तपाईँहरूलाई यो दुईवटा टाइपको हेडेक चाहिँ कसरी छुट्याउने भनेर भन्न जाँदैछु। माइग्रेन टाइपको हेडेक चाहिँ साधारणतया के हुन्छ, सर्टेन ड्युरेसन दुख्छ, 4 देखि 72 घन्टा दुख्छ भन्छौँ ठुलो मान्छेमा, सानोमा चाहिँ अलिक कम पनि दुख्न सक्छ यदि हामीले बिचमा मेडिसिन लिएर टर्मिनेट गरिएन भने, दुखाइ कम गर्ने औषधि खाएर टर्मिनेट गरिएन भने। यो चाहिँ विशेष गरेर कस्तो हुन्छ भन्दाखेरिमा चाहिँ एकदम ब्लक ब्लक गरे जस्तो हुन्छ र केही व्यक्तिमा चाहिँ बान्ता होला जस्तो हुने, बान्ता आउने, घाममा हिँड्न गाह्रो हुने, साउन्डले एकदमै इरिटेसन हुने, यस्तो समस्याहरू चाहिँ माइग्रेन टाइप हेडेकमा सँगसँगै आउने गर्छ। र माइग्रेनमा पनि दुई टाइपको हुन्छ, माइग्रेन विथ औरा र माइग्रेन विदाउट औरा। औरा टाइपको माइग्रेनमा चाहिँ केही व्यक्तिमा चाहिँ टाउको दुख्नभन्दा अगाडि फ्लिकरिङ अफ लाइट देख्ने, होइन, जिगज्याग प्याटर्नहरू देख्ने, कोहीको हात खुट्टा अलिकति झमझमाउने त्यस्तो समस्याहरू, अनुहार झमझमाउने समस्याहरू पनि देखिन्छ भने माइग्रेन विदाउट औरामा चाहिँ प्योरली हेडेक हुने गर्दछ। अब तपाईँको यो माइग्रेन टाइप अफ हेडेक चाहिँ साधारणतया महिलामा बढी हुन्छ पुरुषमा भने, र यो चाहिँ सुरुमा चाहिँ सर्टेन इन्टरभलकोमा आउँछ, त्यसलाई हामीले इपिसोडिक माइग्रेन भन्छौँ। र त्यसलाई तपाईँको टाइममा कन्ट्रोल गरिएन, म्यानेज गरिएन भने चाहिँ त्यो बिस्तारै ट्रान्सफर्म माइग्रेन हुँदै क्रोनिक माइग्रेनमा जान्छ। क्रोनिक माइग्रेन भन्नाले चाहिँ यदि तपाईँलाई महिनामा 15 दिनभन्दा बढी टाउको दुखेको कारणले औषधि खानुभयो, मोर देन 3 मन्थ त्यस्तो भयो भने चाहिँ त्यसलाई हामीले क्रोनिक माइग्रेन भन्छौँ। क्रोनिक माइग्रेन चाहिँ म्यानेज गर्न अलिकति डिफिकल्ट हुने गर्दछ। र टेन्सन टाइप अफ हेडेकमा चाहिँ त्यस्तो ड्युरेसन भन्ने हुँदैन, कन्टिन्युसली दुख्छ, तर यसमा चाहिँ तपाईँको अलिकति इन्टेन्सिटी कम हुन्छ। माइग्रेन टाइप अफ हेडेकमा चाहिँ मोडरेट टु सिभियर अलिकति इन्टेन्सिटी हाई हुन्छ। हामीले साधारणतया पेनमा चाहिँ एउटा भास स्कोर भन्ने युज गर्छौँ, जसमा हामीले 0 देखि 10 सम्म तपाईँको कति दुखेछ भनेर सोध्छौँ। 0 भनेको नदुखेको कन्डिसन भयो, 10 भनेको म्याक्सिमम् अनबियरेबल हेडेक भन्ने भयो। युजल्ली तपाईँको माइग्रेनमा चाहिँ मोर देन 6-7 दुख्छ भने टेन्सन टाइपमा चाहिँ त्योभन्दा कम दुख्ने गर्छ। एउटा इन्टेन्सिटी पनि डिफ्रेन्सिएट गर्ने एउटा प्याटर्न हो। अर्को तपाईँको टेन्सन टाइपमा चाहिँ टाइट कोही यहाँ थिचे जस्तो, टाइट ब्यान्ड जस्तो, केहीले बाँधे जस्तो त्यस्तो हुने गर्दछ भने माइग्रेनमा अघि हामीले भने ब्लक ब्लक हुन्छ। र टेन्सन टाइप हेडेक चाहिँ साधारणतया के हुन्छ भने बिहान उठ्दा ठिकठिकै सजिलो हुन्छ, बिस्तारै दिन बढ्दै गएपछि चाहिँ दुखाइ बढ्दै जान्छ। र यदि अफिसियल कामको गर्ने व्यक्ति हुनुहुन्छ भने हप्ताको अन्त्यतिर गएपछि दुखाइ बढ्दै जान्छ। यो चाहिँ एकदम टिपिकल क्यारेक्टरिस्टिक हो। तर कोही कोही व्यक्तिको चाहिँ माइग्रेन टाइप अफ हेडेक र टेन्सन टाइप अफ हेडेक दुवै मिक्स पनि हुने गर्दछ। र तपाईँको यो मिक्स भएको केसमा चाहिँ हामीले दुइटै कम्पोनेन्टलाई म्यानेज गर्ने गर्छौँ। र माइग्रेन टाइप अफ हेडेकको नि मोस्ट कमन ट्रिगर भनेको चाहिँ स्ट्रेस नै हो। त्यही भावनाले तपाईँको स्ट्रेसले चाहिँ दुइटै टाइपको हेडेकलाई बढाउने गर्दछ। र यो दुइटैको म्यानेजमेन्ट चाहिँ अलिअलि फरक छ। र तपाईँको यो दुइटालाई चाहिँ मेन म्यानेजमेन्ट चाहिँ पेसेन्ट आफैले गर्नुपर्छ। तपाईँको ट्रिगर चाहिँ दुइटैमा मोस्टली स्लिप एन्ड स्ट्रेस नै हुने गर्दछ, निन्द्रा बिग्रिनु र तनाव। तर माइग्रेनमा चाहिँ सर्टेन फुड, स्मेल, सर्टेन इन्भाइरोमेन्टले पनि उत्तिकै ट्रिगर गर्ने गर्दछ। तपाईँले मेन भनेको तपाईँको टाउको दुखाइ केले बढेको छ भनेर म्यानेज गर्नुभयो भने चाहिँ तपाईँको धेरैजसो केसमा चाहिँ यो दुइटै कन्डिसन चाहिँ सेल्फ म्यानेजेबल हुन्छ। र तपाईँको ड्युरेसन बढ्दै गयो, दुखाइ बढ्दै गयो भने चाहिँ तपाईँहरूले मेडिसिनको हेल्प लिनुपर्दछ। र क्रोनिक हुँदै गएपछि चाहिँ म्यानेज गर्न अलिकति गाह्रो हुन्छ। त्यसमा सेन्सिटाइजेसन भन्ने हुन्छ, तपाईँको नर्भहरू सेन्सिटिभ हुन थाल्छ पेनले गर्दा। त्यस्तो कन्डिसनमा चाहिँ हामीले मेडिटेसन जुन ध्यान भयो, योगा भयो, रेगुलर एक्सर्साइज भयो, bio relaxation, deep breathing एक्सर्साइजहरू पनि सँगसँगै गर्नुभयो भने तपाईँहरू टाउको दुखाइबाट चाहिँ मुक्ति पाउनुहुन्छ। अर्को थर्ड भनेको चाहिँ ट्राइजेमिनल अटोनोमिक सेफाल्जिया। यसमा चाहिँ विशेष गरेर एकतिर जुन साइडमा दुख्छ त्यो साइडबाट चाहिँ तपाईँको आँखाबाट आँसु आउने, नाकबाट पानी आउने यस्तो समस्याहरू हुन्छ। यसमा धेरैवटा टाइपहरू छ हैन। यसको बारेमा चाहिँ हामी पछि कुनै एउटा भिडियोमा भन्नेछौँ। हस् त, नमस्कार।